Hello guys, welcome to my new day new ब्लगमा। Guys, च्यानलमा नयाँ आउँछ प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अब यो तिनवटा एप छ, तिनवटा एपमा कुन एपमा धेरै कमाइ हुन्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अनि यो दसैँको बेलाको कुरा गरिरहेको छु मैले होइन। यो अहिले दसैँको बेला हो नि त, दसैँको बेला धेरै राइडरहरू छैन होइन, अनि पेसेन्जरहरूलाई आफ्नो ठाउँमा जानुपर्ने हुन्छ होइन। अनि यो तिनवटा एप्स युज गर्छ नि त, पठाओ, याङ्गो र इनड्राइभ युज गर्छ नि त। यो तिनवटा एपमा चाहिँ कुन कुन एपमा धेरै कमाइ हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी होस्। त्यही राइडर साथीहरूले चाहिँ त्यसरी नै यो राइड गर्नु होला दसैँभरि भन्न चाहन्छु होइन। अब कुन एपमा, जस्तै अब याङ्गोको कुरा गरौँ होइन, याङ्गोमा चाहिँ के छ भने त्यो अफिसले जति तोकिदिएको छ त्यति मात्र दिने हो होइन। अनि पठाओको कुरा गरौँ, पठाओ पनि पठाओ अफिसले जति रुपियाँ तोकेको छ 1 किलोमिटरको त्यति नै दिने हो होइन। अनि इनड्राइभको अब अफिसले जति तोकेको छ त्योभन्दा धेरै पनि पेसेन्जरले बढाउन मिल्छ क्या। जस्तै 200 तोकेको छ भने 400 राखिदिन पनि मिल्छ क्या पेसेन्जरले होइन, 450 पनि राखिदिन मिल्छ होइन, डबल राखिदिन मिल्छ क्या, डबलभन्दा धेरै राख्न मिल्दैन होइन। अनि त्यो लोकेसन हेरेर डबल राखिदिन मिल्छ होइन। अनि पेसेन्जरहरूले डबल राखिदिन्छन्, डबल राखिसकेपछि अब अनि राइडरहरूलाई कमाइ हुने हो क्या। जस्तै पहिला नर्मल दिनहरूमा एकजना बोक्थ्यो भने चाहे दुईजना बोक्थ्यो भने अहिले एकजना बोक्यो भने दुईजनाको पैसा आइहाल्छ क्या। जस्तै 200को पहिला बोक्थ्यो भने चाहिँ अहिले 400को बोक्छ होइन। अब यो पेसेन्जरहरूले डबल किन राख्छ भनेपछि अब राइडर कम छ, अब 200कै राख्यो भनेपछि राइडरहरू आउँदै आउँदैन क्या। त्यही भएर 300, 350, 400 राखिदिन्छ अनि राइडर कुदेर आउँछ क्या। त्यही भएर मैले पनि अहिले त्यस्तै गरेर आएको, जसले धेरै धेरै रुपियाँ राखेको छ अनि त्यसको त्यसको राइड लिँदै लिँदै आएको हो होइन। त्यस कारणले तपाईँहरूले राइड गर्दै हुनुहुन्छ यो दसैँको माहौलभित्र भने इनड्राइभ गर्नु होला। अरू अब याङ्गो के अरे पठाओ भन्दा इनड्राइभमा यति एकदम राम्रो कमाइ छ, आफूले हाई रेट पनि हान्न मिल्यो होइन। अनि पेसेन्जरले पनि बढाएर पठाएको हुन्छ, त्यसमा पनि हाई रेट हानेर पनि आफूले पठाउन सकिन्छ। एकदम राम्रो कमाइ हुनेवाला छ होइन यो दसैँभरि। तपाईँहरूले राइड गर्नुहोला भन्न चाहन्छु। अब म चाहिँ अब भोलिदेखि राइड गर्दिनँ, भोलिदेखि म पनि गाउँ जाँदैछु होइन। यहाँ जो राइड गर्नुहुन्छ उहाँहरूले चाहिँ टक्क राइड गर्नुहोला र एकदम कमाउनु होला भन्न चाहन्छु। इनड्राइभमा एकदम मौका छ कि अहिले। अब इनड्राइभमा आफूले बढाउन मिल्छ, उनीहरूले पनि बढाएर पठाएको हुन्छ नि त, त्यस कारणले चाहिँ राम्रो छ भन्न चाहन्छु होइन।
मौकाको फाइदा नगुमाउनु।
मौकाको फाइदा उठाउनुहोस्। हो। अब पहिला दुईजना बोक्थ्यो भने अहिले एकजना बोके पुग्छ होइन। पहिला तिनजना बोक्थ्यो भने अहिले एकजना बोकेर बोक्दा पनि मजाले आउँछ क्या पैसा। राइडर कम छ, उनीहरूले उनीहरू ठाउँ भनेको ठाउँमा जानुपर्ने बाध्यता पनि हुन्छ, अनि उनीहरूले बढाएर हालिहाल्छ क्या। अनि तपाईँले फेरि के अरे इनड्राइभ खोल्नु भएको छैन भने इनड्राइभ खोल्नुहोस्, इनड्राइभ खोलेर गर्नुहोस्। अब पठाओ मात्र गरिराख्नु भएको छ भने इनड्राइभ खोलेर गर्दा हुन्छ। पठाओमा के छ भने सीमित रुपियाँ मात्र हुन्छ, उनीहरूले पेसेन्जरले बढाएर हाल्नै मिल्दैन क्या। याङ्गोमा पनि पेसेन्जरले बढाएर हाल्नै मिल्दैन। अनि के अरे इनड्राइभमा चाहिँ पेसेन्जरले बढाएर हालिरहेको हुन्छ। म तपाईँहरूलाई स्याम्पल देखाउँछु है त। यहाँ हेर, यहाँ हेर है, यहाँ हेर होइन, यहाँ देखा, यहाँ पाटन सुन्धारादेखि अनि सुन्धारा जाने उहाँ 6.8 किलोमिटर भने चाहिँ 7 किलोमिटर भनौँ न, 7 किलोमिटरको हेर 350 रुपियाँ हालेको छ यहाँ, 350 रुपियाँ हालेको छ यो ह्याप्पी भन्नेले हेर।
7 किलोमिटर।
अनि 350 रुपियाँ हालेको छ नि। अब त्यो अरू नर्मल दिनमा यो कति रुपियाँ हुन्थ्यो भनेपछि धेरै भयो 150 हुन्थ्यो, 150 रुपियाँ हुन्थ्यो।
150।
यो 300 डबलभन्दा नि बढी छ हेर। अनि यसरी कमाइ हुन्छ क्या यो अहिले दसैँमा। अब
दसैँ अब कुनै चाडपर्वमा होला नि, सबै घर जान्छन् नि त।
हो। अनि यो इनड्राइभमा भनेको कस्टमरले बढाएर हाल्न मिल्छ नि त, जस्तै आउँदैनन् नि त, नआएपछि अनि कस्टमरले अलि बढाएर हालिदिन्छ, बढाएर हालेपछि आउँछ नि त मान्छे, त्यही भएर यसरी बढाएर हाल्छ क्या।
ए।
350 रुपियाँ मान्छेलाई जाने बाध्यता हुन्छ नि त। अनि पैसाको लोभले पनि मान्छे राइडरहरू जान्छ क्या। अब पहिलाको जस्तै नर्मलै भयो भने त नर्मलैमा त जान्न नि त।
150 पनि घटाउँछ होला अझ।
अनि अब 150 हाल्यो भने त को जान्छ, यहाँ जाँदैन नि त।
अनि 350 हालिदिएछ, 350मा त एउटा न एउटा गइहाल्छ। अनि यसरी धेरै कमाइ हुन्छ क्या इनड्राइभमा।
यो इन्ड्राइभ होइन?
अब अर्को पनि हेरौँ न, आउँछ होला अहिले। हेर हेर यी यहाँ अर्को आयो, यी 200 मिटरमा 450 रुपियाँको आयो। हेर यी 450 रुपियाँको यो कहाँ जाने हो? बालकुमारी मन्दिरबाट कलङ्की जाने अरे, कलङ्की बस स्टप जाने अरे होइन, कलङ्की जाने अरे। अनि 8.9 9 किलोमिटर छ होइन, 9 किलोमिटरको 450 रुपियाँ हालेको छ क्या।
अझ बढायो भने अझ
अनि 518मा पठाए पनि जान्छ त्यो मान्छे, किनकि उसलाई पेसेन्जर अब के राइडर छैन नि त, पेसेन्जर चाहियो नि त, राइडर छैन नि त।
जान्छ। छैन नि।
अनि चाहिँ उसलाई जानुपर्ने छ, त्यस कारणले पैसा बढाएर हाल्छ क्या। अनि त्यही भएर यो दसैँमा यसरी पैसा कमाउँछ क्या धेरै धेरै। अब इनड्राइभमा यसरी पैसा बढाउन मिल्छ नि त, अनि उसमा मिल्दैन क्या, पठाउमा पनि मिल्दैन, याङ्गो पनि मिल्दैन।
पठाउमा मिल्दैन होइन, याङ्गोमा नि
त्यही भएर गाइस, त्यही भएर इनड्राइभमा चाहिँ कमाइ हुन्छ है।
इन्ड्राइभमा चाहिँ कमाइ हुने रहेछ होइन पैसा।
अब यो चाडपर्वमा अब अहिले दसैँमा त सबै राइडरहरू गइसकेको छ नि त, त्यस कारणले अब राइडरहरू कम छ, अनि पेसेन्जरलाई जानुपर्ने छ आफ्नो ठाउँमा, त्यस कारणले चाहिँ यहाँ बढाएर हालिदिन्छ। अनि अब जस्तै यो 450 रुपियाँ, अब 500 रुपियाँ त दिइहाल्छ नि उहाँ गएपछि होइन। अनि नर्मल अरू दिनमा त यहाँबाट के 250 पनि लाग्दैन, 200 रुपियाँ लाग्छ हेर। अनि डबलभन्दा बढी कमाइ हुन्छ।
अनि डबलै कमाउने रहेछ।
अनि
अब हामी पनि घर नजानु पऱ्यो भए त कमाइ हुन्थ्यो होला है।
गाइज यस्तो छ, तपाईँहरूले पनि यसो काठमाडौँमा गर्नुहुन्छ भने चाहिँ अब अरूभन्दा पनि मलाई त इनड्राइभ गर्नु जस्तो लागिरहेको छ क्या।
घर जानु
इनड्राइभमा पेसेन्जरले बढाएर हाल्छ नि त, अनि त्यसो कमाइ हुन्छ क्या।
नै घर नजानु हुने साथीहरूले चाहिँ होइन, इन्ड्राइभ चलाउनेहरूले चाहिँ गर्नु होला।
गाइज मैले दुईवटा स्याम्पल देखाएँ नि तपाईँहरूलाई होइन। अब यहाँबाट सुन्धारा जाने 350 रुपियाँ होइन, अनि बालकुमारीदेखि कलङ्की जान 450 रुपियाँ होइन, 8-9 किलोमिटरको। पहिला नर्मलीमा 250 200 रुपियाँ उठ्थ्यो क्या, त्यो अहिले डबल डबल राखिरहेको छ क्या मान्छेहरू। त्यस कारणले तपाईँहरू गर्नुहोस् भन्न चाहन्छु, त्यस कारणले डबल पैसा आउने हो क्या। अनि मैले चाहिँ आज गरेँ नि त, राति गरेँ होइन, राति गर्दाखेरि चाहिँ मैले थाहा पाएँ क्या, ओहो दिउँसोमा त यस्तो थिएन, अब भोलिदेखि चाहिँ राइडर झनै कम हुन्छ, भोलिदेखि त दिउँसो पनि यस्तै हुनेवाला छ होइन। अब आज चाहिँ राति चाहिँ मैले 6 बजीदेखि 11 बजीसम्म गर्दाखेरि चाहिँ त्यस्तो थियो होइन। अब भोलिदेखि चाहिँ अब राइडर कम हुन्छ, धेरै जसो गाउँमा गइसकेको छ, अझै जानेवाला छ होइन। अनि त्यस कारणले भोलिदेखि त दिउँसैदेखि पनि यस्तो डबल डबल त आउँछ गाइज होइन। तपाईँहरू राइड गर्दै हुनुहुन्छ भने चाहिँ इनड्राइभ गर्नुहोस् भन्न चाहन्छु है त, 2-4 दिनको लागि चाहिँ। ल thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो।
राइड चाहिँ आउँदैन होला है अब, भन न भन न,
राइड आउँछ गाइज, कहाँको राइड आउँछ थाहा छैन,
कहाँ चलाउँछु क्या उता गएर चाहिँ कसलाई बोक्छौ?
नबोके पनि राइड त आउँछ नि त पहाडको, पुरै पहाडतिरको राइड आउँछ गाइज होइन, हेर्न नछुटाउनु होला है त।